बात मारेर, सबैसँग बात मारेर चाहिँ पार्टीले हामीसँग जोडिने मान्छेको सुरक्षा दिनु पार्टीको कर्तव्य हो, जिम्मेवारी हो है। र रतन भाइ जबसम्म हामीसँग जोडिनु भयो त्यसदेखि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जिम्मेवारीको कुरा हो। र हामी भाइलाई जुन हिजो के अरे समाजको भनेर एक दुईजना व्यक्ति विशेष व्यक्ति बसेर उहाँसँग रिस पोखाउने एउटा काम गर्नुभयो उहाँले र समाज बहिष्कार भन्ने जुन हल्ला गर्नुभयो, यो चाहिँ हामी आदिम युगको कुरा हो। सिधा भन्दा हामी अगाडि बढ्ने होइन, पछाडि घट्ने कुरा हो। यो उहिलेको जमानाको कुरा, यो अहिले यस्तो हुँदैन अहिलेको जमानामा। र यसको चाहिँ घोर विरोध गरेर हामी पुलिस प्रशासनलाई गएर कानुनी हिसाबले आज गएर उहाँहरूलाई हामी उहाँहरूको अगाडि गएर हामी एउटा दरखास्त गर्छौँ। कानुनले कसै एसटी माथि है, सिड्युल ट्राइबमाथि यसरी समाज बहिष्कार गर्नु, समाजमा आउजाउ गर्नु नदिनु भन्ने कुरो छैन। यसमा एउटा नन बेलेबल केस लाग्छ, मैले सुनेको, मैले जानेको, मेरो छोरी पनि एडभोकेट भएकोले गर्दा उसलाई पनि सोधेँ र जति बेला खबर आयो त्यति बेला मैले सोधेँ। र मलाई यो जुन उहाँहरूले बहिष्कार गरेको लिङ्क मलाई म तपाईँहरूलाई देखाउँ, सबभन्दा पहिला मलाई मेरो पार्टीको अध्यक्ष अनित थापाले पठाइदिएको, त्यहाँदेखि हेरेर मात्रै चाल पाएँ मैले। र उहाँको पनि आदेश निर्देश छ थानामा गएर डायरी गरिहाल्नु भन्ने कुरो। हामी गएर थानामा डायरी गर्छौँ र पुलिस प्रशासनलाई पनि हामी 24 घन्टाको टाइम दिन्छौँ। 24 घन्टाभित्र ती व्यक्तिहरूलाई पक्रा पर्नुपर्छ, नत्र भने हामी बिजनबारीमा, नत्र भने हामी सम्पूर्ण बिजनबारीले गरेर बिजनबारी क्षेत्रमा अशान्ति भएको खण्डमा त्यो जिम्मेवारी ती व्यक्तिहरू हुनेछ, पुलिस प्रशासन हुनेछ। हामी 24 घन्टा ती व्यक्तिहरूलाई अहिले जुन डायरी गर्छौँ र 40 प्रशासनलाई हामी 24 घन्टाको टाइम दिन्छौँ। हामीले एसपी साहबलाई पनि हाम्रा चिफले जानकारी गराइसक्नु भएको छ। र हामी यी समाजका व्यक्तिहरू, समाजका प्रतिनिधिहरू अनि लगाएर अस्ति सपना, प्रधानको सपना देख्नेहरू, कोनि को कोहरू अनि अन्य एक दुईजना साथीहरू जो जिटिए इलेक्सनमा लाजमर्दो हारेर बस्ने साथीहरू है, जसले आफ्नो घरमा मिटिङ राखेर यो अफवाह फैलाउने काम गरे, बन्दन राई भाइ उहाँलाई पनि र एक दुईजना साथीहरू हाम्रो के अरे सुब्बा भए पनि गुरुङमा पल्टन जाने प्रमोद भाइलाई पनि, यी साथीहरूलाई को निम्ति चाहिँ हामी सिधा कुरो हामी कमसेकम पनि 15-20 जनाको नाम दिन्छौँ। त्यहाँदेखि प्रशासनले हिजोको भिडियो क्लिप हेरेर, हिजोको फोटो हेरेर अन्यलाई कारवाही गर्ने जिम्मा चाहिँ पुलिस प्रशासनको हो। र यो चाहिँ तपाईँहरूले पनि साथ दिनुहोस्। हामी कानुनी हिसाब लड्छौँ, हामी अन्याय अत्याचार गर्दैनौँ, कानुनी हिसाब लडेर भाइलाई न्याय दिलाउँछौँ। एउटा पञ्चायत मेम्बर उठेपछि प्रधान हुने सपना देख्नु एउटा उसको बिच उसले एउटा सोच्नु पाउँछ। एमएलएमा उठेपछि उसले के अरे मुख्यमन्त्रीको सपना देख्नु पाउँछ, एमपीमा उठेपछि प्रधानमन्त्रीको सपना देख्नु पाउँछ। तर किन उसलाई चाहिँ त्यसरी अडचन लाउनु, किन समाज बहिष्कार गर्नु, यो कुरो एकदमै नराम्रो हो। यसको चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट हामी घोर विरोध गर्दै हामी यसलाई कानुनी दैलोमा कानुनी ढोका ढकढकाउनेछौँ है। ल।